मलाई कति दुईटा जस्तो कमेन्ट आएको थियो कि होइन, जोगुलाई चाहिँ घरमा थुनेर तपाईँहरू मात्रै पार्टी खान जानुभयो, रमाउनु भयो भन्दै हुनुहुन्थ्यो। यस्तो नि त साथीहरू। शकुन्तला, तिमीले फिल्म खेलेको छौ अरे त होइन?
अँ, खेलेको छु नि।
कुन फिल्म खेलेको छौ?
गई भैँस पानी में।
साँच्ची शकुन्तला, तिम्रो त अनि कोरियन क्रिमले त अनि बिजोग बनाएको रहेछ त हौ फेस त।
फेरि अर्कै लाउँदैछु।
कुन लाउँदैछौ अहिले?
अहिले नेपाली प्रडक्ट आयुर्वेदिक अब चाहिँ।
अब शकुन्तलाले नेपाली प्रडक्ट लाउन ठिक हुन्छ?
ठ्याक्कै हुन्छ साइज चाहिँ।
ठ्याक्क भयो, लगाइदिएछु।
अलिकति सानो भयो है दिदी।
यो खोइ, हेलो, नमस्कार म्याम, नमस्कार। मेरो बुढाले छेलिदिइहाल्नुभयो। बसौँ कि यो?
यो पनि ब्याग।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो आज चाहिँ बिहानै उठेर साथीहरू म चाहिँ नुहाएर पनि फ्रेस भइसकेँ। जोगुलाई खाना खाजा, बाबुलाई खाना खाजा गरेर बाबुलाई चाहिँ 10 बजे चाहिँ स्कुल जानु है रेडी भएर भनेर सबै रेडी गरिदिइसकेको छु। जोगुलाई पनि खुवाइदिइसकेँ होइन। अनि म चाहिँ साथीहरू आज डेलिभरीको लागि दमकसम्म जानुपर्ने भएको छ। सो बिहानै 7 बजे पुग्छौँ भनेको, तर 7 बजे चाहिँ हिँडाइ हुँदैछ, 8 बजेसम्म पुगिन्छ होला। सो साथीहरू, म चाहिँ डेलिभरीको लागि चाहिँ अब के के लिएर जाँदैछु त यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ है। यो चाहिँ डेलिभरीको लागि लिएर जानुपर्ने। अनि यो हेर्नुहोस्, यो आइ यहाँनिर बसिरहेको छ। यो चिजको जति बेला पनि बाबु तर म जाँदाखेरि तिमीहरू निस्किँदा खैरोलाई पनि निकालेर जानु है। ल साथीहरू, अब हामी जाउँ है डेलिभरीको लागि। के गर्नु साथीहरू, हतार भइसक्यो। 1, 2, 3। टेन टेन।
यस्तो गरेको, अनि यस्तो गरिसकेको थिएँ, अनि यस्तो गरेँ फेरि।
ल बाई, दादाले स्कुल पुऱ्याइदिनुहुन्छ ल। यो खैरोलाई निकालिदिनु है, फेरि यहाँ ढोका थुनेर नजानु नि।
होइन, म रेडी भइसकेँ।
दादासँग जाउँ न, बिचरा दादा एक्लै हुन्छ घरमा है। ल गएँ ल म, बाई बाबु, टाटा बाई बाई। खैरे ऊ यो मलाई पछ्याउँदै हेर्नुहोस् न, यहाँ आइपुगेछ। अब चाहिँ साथीहरू म लाग्दैछ, ऊ जोगुले पनि माथिबाट कराउँदैछ। ओइ अघि आइसकेको खोइ तिम्रो छोरा? आमा ल यहाँ हेर्नुहोस् साथीहरू, को पो आएको छ त यहाँ। हेलो भन्दै आमा छोरा, हाई भन्दै हो।
हेलो भन्दा।
यहाँ हेलो मुमालाई, मुमालाई खोइ हेलो। आमामामा साथीहरू उनीहरू पनि जाँदैछ। अनि अब दमक त मेरै माइती गाउँबाट जान्छ, अनि त्यही भएर पुऱ्याउँदै जाने हो आमा छोरालाई। ओइ ढोका त जा खैरे, पर जा, पर जा खैरे, त पर जा, जा गाडीले हान्छ अहिले। अत्तरिका हो। ल, आमामामा। मेरो शकुन्तला। ओ शकुन्तला, तिमीले फिल्म खेलेको छौ अरे त होइन?
अँ, खेलेको छु नि।
कुन फिल्म खेलेको छौ?
गई भैँस पानी में धीमी धीमी।
फिल्मको नाम उसको गई भैँस पानी में धीमी धीमी। आयो ल। हेर न हाँसेको अब फेरि। शकुन्तला र मलाई त अन्त नि हिरो चाहिँ को?
खतरा छ नि त नि। हिरो छ नि हिरो अब।
अङ्कल जस्तै छ। आयो। साथीहरू हामी चाहिँ होइन अहिले कहाँ आइपुग्यौँ सकुनी? अनि आमा छोरा बेलबारी कटियो, आमा छोरा यसरी बसिराखेका छन्।
बेलबारी कटियो।
अनि हामी चाहिँ बेलबारी कट्यौँ, तर यहाँ बाटो यति राम्रो बनाउँदो रहेछ नि त साथीहरू। यहाँ हेर्नुहोस् त, ए बढ्दै रहेछ नि यो बाटो। आमामामामा, अब यो त हाम्रो बाटो त अब कति 6-7 महिना लाग्छ बाबा यो बनिसक्नु?
6-7 वर्ष लाग्छ।
6-7 वर्ष त लाग्दैन है, कति छिटो यस्तो भइसकेको छ।
यस्तो छ जङ्गलमा नि यस्तै गरेको छ।
यो बाटो चाहिँ अब साथीहरू म्याक्सिमम भनेको 1 वर्ष, 1 वर्षमा कम्प्लिट भइसक्छ होइन। त्यो भइसकेपछि चाहिँ यो जापान भन्दा कम देखिँदैन। ए के सोचेको हामी नेपालीहरूको, तर छिटो भयो यो हाम्रो के भने नि।
हाल्नु र यो डोजर हाल्नु त छिटै काम हो, त्यहाँदेखि उता काम ढिलो गर्छ नि त। अब अलि असार लाग्न लाग्यो।
बुढा, यो छिटो सकिन्छ होइन शकुन्तला?
हो, अब सकेको हो यो।
त्यो त सम्झिने सम्झिने।
त्यो धरान र इटहरीको बाटो बनिनु कति लाग्यो त्यति थियो? त्यो कति किलोमिटर थियो होला म्याक्सिमम्?
11, 10, 11।
11 किलोमिटर बनिनु कति लाग्यो? यो बाटो छिटो सकिने रहेछ, किनकि पाहाड पाहाड अनि समाउने चिल्लाउने भइरहेको छ। एकदम गुड गुड। फाइनली साथीहरू, हामी चाहिँ सिधा गोर्खामा आइपुगिसकेको छौँ। यहाँनिर चाहिँ हाम्रो डेलिभरी यहीँनिर दिनुपर्ने भन्ने चाहिँ आदेश आएको छ। आमा छोरा हेर, ए उठेछ आमा छोरा। साँच्ची शकुन्तला, तिम्रो त नि कोरियन क्रिमले त नि बिजोग बनाएको रहेछ त हौ फेस त।
अब फेरि अर्कै लाउँदैछु।
अब जापानिज कुन लाउँदैछौ फेरि?
व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy.
कुन लाउँदैछौ अहिले?
Please try again later.
अहिले Nepali Product आयुर्वेदिक।
अहिले नेपाली प्रडक्ट आयुर्वेदिक।
अब चाहिँ
अब शकुन्तलाले नेपाली प्रडक्ट लाउन आइपुग्नु भयो। यो सामान लिएर निस्किन नि। खोइ, हेलो, नमस्कार म्याम, नमस्कार। मेरो बुढाले छेलिदिइहाल्नु भयो। म पनि निस्किनु पर्यो। आमा छोरा बस्दै गर भित्र। आमा, गर्मी त खोइ भयो। कता यहीँ बसौँ कि यो?
यो पनि
फाइनली साथीहरू, हामी चाहिँ म्यामलाई सेफली डेलिभर गरिसकेको छौँ। अब हामी सानो होइन, दुःख होइन म्याम, टाटा बाई बाई। ल अब हामी चाहिँ तुरुन्तै जानेछौँ साथीहरू, किनकि हाम्रो दोकान खोल्नु पुग्नु पर्ने छ धरान है। अनि है रिची उठ्यो, रिची खोइ नमस्ते गर, नमस्ते गर।
नमस्ते गर्दै
ओ भाग्यमानी, यहाँ जी गर, यहाँ जी गर, यहाँ जी गर छिटो रिची।
गरिदियो अरे मुमालाई।
ऊ गोर्खा देखाउँदैछ उसले। यहाँ जी गर, यहाँ जी गर, अनि लान्छु। अँ भाग्यमानी, अब घरमा माम खानुपर्छ ल। ल नि मेरो नाति, तिमी धरान आऊ अनि म के के खुवाउनु लान्छु, बस्ने गरी आऊ। ल अब छिटो छिटो गरेर जाउँ, हाम्रो दोकान नै खोल्नु पुग्नु पर्ने छ नि त साथीहरू।
उसो त म पछिबाट गइहाल्छु।
छोरा र उसको छोरा जाँदैछ साथीहरू।
ठिक्क दाइ,
को दाइ हो?
राजकुमार दाइ हो।
ए हो, रिची जाऊ ल।
अँ तपाईँहरू एकदम हतार छ क्या तपाईँहरूलाई।
ल हामी दोकान खोल्नु पुग्नै पर्ने भएको हुनाले साथीहरू, यो शकुन्तलालाई हामी यहीँ छोडिराख्दैछौँ बजारमै।
ल यो पकड त
तिम्रो आयुर्वेदिक क्रिम लाएर राम्रै हो है।
यत्तिकै उयो असार
कति नमिठो लाग्छ अब यिनीहरू गएपछि पनि।
ममता।
रिची ल जाऊ ल, ल राम्रोसँग जाऊ है, ल बाई।
ल ल।
हामी सेफली उनीहरूलाई चाहिँ छोडेर अब हामी घर जाँदैछौँ साथीहरू, किनकि हामी धरान पुगेर चाहिँ छिट्टो छिटो गरेर दोकान खोल्नु पर्ने भएको हुनाले ढिलो भइसक्यो। मेरो बाबु स्कुल गयो कि गएन, उसको दादालाई पुऱ्याइदिइराख्नु है भनेको थिएँ। जोगुलाई त खानासाना खाइवरी आएको। ए मलाई कति दुईवटा जस्तो कमेन्ट आएको थियो कि होइन, जोगुलाई चाहिँ घरमा थुनेर तपाईँहरू मात्रै पार्टी खान जानुभयो, रमाउनु भयो भनिदिनु हुन्थ्यो। यस्तो नि त साथीहरू, जोगु होइन अरूसँग घुलमिल हुनु सक्दैन, अरूलाई देख्यो कि टोकिदिइहाल्छ। अनि त्यो भएर चाहिँ हामी अन्ततिर लाँदैनौँ कि, अब म मेरो माइतीतिर लान्छु ओर्छु होइन, ऊ त हामीसँग मात्रै घुलमिल छ नि त। अनि त्यो अरू नयाँ मान्छेहरूलाई टोकिदिन्छ ओर्दिन्छ, अनि त्यो भएपछि त अब नराम्रो उयो पर्छ नि त। हो त्यो भएर चाहिँ म लाँदिनँ आजभोलि। ऊ अलिक ठुलो पनि भयो नि त, अब हामीले सम्हाल्नु नसक्ने पनि भयो। अनि उसले त हामीलाई मात्रै चिन्छ, अरूलाई चाहिँ चिन्दैन। अनि त्यो भएर चाहिँ म लाँदिनँ। त्यसरी अन्यथा नसोच्नु होला, किनकि ऊ पनि जस्तो मेरो छोरालाई राखेको उसलाई पनि मैले त्यसरी नै राखेको छु होइन। अब यस्तो नि त हामी भनेको, किनभने अब काम गर्नुपर्ने हुन्छ, अनि उसलाई अब फेरि दोकानमा लिएर गयो भने पनि कस्टमरहरूलाई टोकिदियो भने अर्को समस्या होइन। अनि हो त्यस्तो हुन्छ साथीहरू, सोसलाइज एनिमल होइन नि त। अनि त्यही भएर ऊ चाहिँ अब एग्रेसिभ भइगएको छ यस्तो साथीहरू होइन। अब ऊ चाहिँ छोरी केटी मङ्की भएको भए त्यस्तो एग्रेसिभ हुँदैन थियो अरे होइन। जेन्ट्स भएर चाहिँ ऊ अलिकति एग्रेसिभै छ क्या।
अनि अर्को कुरा के हो भने ऊ अलिकति एबनर्मल हो नि त। जोकु भनेको त उसलाई पहिलादेखि नै मैले डक्टरलाई त देखाउँदै ल्याएको छु होइन, ऊ एबनर्मल हो, त्यही भएर त उसको आमा बाउसँग छुटो ऊ भनेर भन्दै भन्नुभएको थियो पहिल्यैदेखि डक्टरले। त्यही भएर चाहिँ उसलाई एकदम केयर, उसलाई माया सानो नानीलाई जस्तो दिनुपर्ने हुन्छ। अनि त्यो नयाँ मान्छेहरूलाई उसले टोकिदिइहाल्छ, त्यो सहनुपर्ने हुन्छ। अनि त्यस्तो त अरू कसैले सहनुहुन्न नि त, अब हामी पो फ्यामिली भएर सहन्छौँ त होइन। त्यो हो साथीहरू। अनि अरू त डराउँछ अब पार्टीतिर लाँदा ओर्दाखेरि टोकिदियो भने अर्को समस्या हो त्यो हो क्या साथीहरू। सिमी साग लानु थियो, सिमी साग छ भाइ?
साग छ त।
सिमी साग
छ त यी डोकामा।
कसरी मुठा बाबा?
50 रुपियाँ मुठा अरे।
दुई मुठा, तिन मुठा दिनु न।
हजुर।
तिन मुठा। यो सिमी साग चाहिँ मेरो छोरालाई साह्रो मनपर्छ। 150 होइन बाबा?
अँ।
ल thank you.
राम्रो छ है।
ओके ल thank यू.
राम्रो मानेर खानु।
हस् हस् बाबा। सो फाइनली साथीहरू म चाहिँ दोकान आइपुगिसकेँ। अब यहाँबाट चाहिँ म फेरि खानासाना बनाएर बाबुलाई खाना पनि टिफिन पनि पुऱ्याउनु पर्नेछ है। बिहान खाएको छ त म त खाएर गएछु, अनि अब टिफिन पनि बनाएर पुऱ्याउनु पर्नेछ। त्यही भएर अब म चाहिँ यहाँबाट ठ्याक्क भ्यानालाई छोडिवरी म चाहिँ जाँदैछु अब घरतिर खानासाना बनाएर। बाबुलाई त पुऱ्याउनु पऱ्यो होइन, स्कुलमा बस्ने बच्चालाई त भोक लाग्छ नि त, बढ्दो मान्छे। बाबुको लागि चाहिँ साथीहरू टिफिन लिएर जाँदैछु, किनकि आज अलिक ढिलो भएर मैले खाना बनाउनु भ्याइनँ, अनि त्यही भएर चाहिँ मटका बिरयानी लिएर जाँदैछु। उसको फेभरेट पनि हो नि त फेरि। हाँ? सो फाइनली साथीहरू म चाहिँ दिनभरिको काम सकेर अब बेलुकाको इभिनिङ वक निस्केको छु। अनि आज मसँग हुनुहुन्छ हाम्रो एकदमै मोस्ट इम्पोर्टेन्ट मेरो बाबु। हेर न भत्ता भोलि जानुपर्छ क्या ल। अनि के कस्तो हो मेरो काले, भोलि लान्छु नि त म भत्ताभुङ्गे दरबार ल। मेरो छोरा भत्ताभुङ्गे दरबार जान नपाएर यहाँ बिचरा यहाँ रुनु आँट्यो। भोलि लान्छु नि त ल।
नचल न मलाई रिस उठ्छ। के जाउँ न के स्कुल हो के?
भोलि जानुपर्छ। म अनि पर्सिको दिन लान्छु नि त।
भो म नजाने बाउ भन।
मर्निङ ल भोलि बिहानै लगेर ल्याइहाल्छु नि त म।
अन्त नचल न हौ त। नजाने।
यति बेला त रात पर्यो नि त बाबा।
अनि
ओइ हाँकु कता गएको? अँ हाँकुलाई ल खेदा खेदा खेदा। हेर हेर्न साथीहरू, फुल चोर्नु पर्यो, कम्ता मन पर्दैन यो फुल। ओ मार्नुहुन्छ होला हौ। यो घरको फुल हो, मैले चोरेँ, नरिसाउनु होला, I'm sorry. तर यसको गन्ध बड मनपर्छ नि त साथीहरू मलाई। है हाँ जानु
म छु नि।
कहाँ जानु?
म छु नि, म लान्छु नि त। तपाईँले यो कहिलेदेखि भयो यो थाहा?
भत्ता घुमेर
भत्ताभुङ्गे दरबारमा राति उदी डेन्जर हुन्छ भन्छु, मान्दै मान्दैन यो बाबु पर चाहिँ।
खुकुरी कहाँ छ?
खोइ कहाँ छ खुकुरी?
यहाँ छ।
त्यो खुकुरी बोकेर हिँड्नु जान्छ कोही मन इभिनिङ वाक खुकुरी बोकेर को जान्छ इभिनिङ वाक बाबु? ला ऊ खुकुरी त यहाँ दुलो परेर निस्किनु है तिम्रो अनि तिम्रो खुट्टामा कोचेको झर्ला नि। किन बोकेको खुकुरी?
दुईटा छ हौ।
केटाकेटी भएर भरे खुकुरी निकाल्नु पनि सक्ने होइन।
पञ्चकन्या
थाक्यो साथीहरू उकालो चढ्दा चढ्दा।
मलाई भनेर
मरियो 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 मरियो। के भयो किचकिचे, के भयो?
होइन, म आउनु आँटेको थिएँ, किन क्यामेरा घुमाइहाल्नु भएको?
यस्तो नराम्रो मान्छेहरूलाई नलिनु पर्यो भनेर क्यामेरामा।
पञ्चकन्या हुँदै होइन।
हाम्रो धरानको यो चाहिँ कति राम्रो छ नि खासमा, यो हाम्रो त भ्यू पोइन्ट हो नि, हामी वक गर्नेहरूको लागि त यो ठाउँ त एकदमै राम्रो लाग्छ कि साथीहरू। मेरो घर चाहिँ उहाँ पर छ, त्यो चौरीको पछाडिको जस्ट पछाडिको चाहिँ मेरो घर हो, सिधा पो बसेको त हौ म त। थाक्यो नि त साथीहरू। नि यहाँबाट हेर्दाखेरि चाहिँ भ्यू पोइन्ट जस्तो सबै धरान देखिन्छ है, होइन नानी? जो अबै हामी मात्रै पो हो। अब म यस्तो कुद्छु साथीहरू, यस्तो कुद्छु होइन, कुदेर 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 म पनि वेट लस गर्न चाहन्छु, म आफूलाई स्लिम बनाउन चाहन्छु साथीहरू। तर म भर्खर कुदेको हो, किनभने उकालो धेरै छ नि त, अनि त्यही भएर यो बाटोमा चाहिँ हिँड्नु पनि गाह्रो हुन्छ क्या। अहिले चाहिँ हामी चाहिँ साथीहरू टक्क भनिसिन्छ भने पञ्चकन्या मन्दिर आइपुगिसकेको छौँ। यहाँ गेट हेर्न सकिन्छ है। पछाडि आउँदैछ, अरूलाई छोडेँ मैले कुदेर। यो चाहिँ हाम्रो पञ्चकन्या मन्दिर। माथि भत्ताभुङ्गे दरबारतिर हिँडेको, तर एकदमै रात परिसक्यो। अनि अब यहीँबाट फर्किने भनेर चाहिँ सोचिराखेको छौँ होइन। यो बाटो चाहिँ मलाई एकदम राम्रो, एकदम पिस लाग्न थालेको छ क्या अहिले, किनकि यो हरियालीहरू देखेर होइन।
एकदमै रमाइलो लाग्न थालेको छ। अनि यहाँसम्म चाहिँ आउने भनेर चाहिँ हामीले डिसिजन लिएर यहाँसम्म आयौँ। अनि यो ठाउँ कसम होला, मनमा कति आनन्द आउँछ क्या साथीहरू, कति मनमा पीडाहरू भएको अरे होइन, यहाँ आएर हाई गरेर कराउनु यति मजा आउँछ, मजा आउँछ होइन। मलाई चाहिँ फेरि यस्तो इन्भाइरोमेन्टहरू अति मनपर्छ क्या साथीहरू होइन, जहाँ चाहिँ सुनसान होस्, मेरो स्वर आवाज कसैले पनि सुन्नु नसकोस्, अलिकति म साई खालको पनि छु नि त होइन, त्यही भएर। अनि यो बाटो चाहिँ माथि भत्ताभुङ्गे जान्छ होइन, अनि यहाँ ओह्रालो झऱ्यो भने चाहिँ पेट्रोल पम्प जान्छ कि, यो बाटो ओह्रालो छ। यहाँ सिँढी छ, हजुरहरूले हेर्न सक्नुहुन्छ है, यो सिँढी हो होइन। यो सिधा झऱ्यो भने चाहिँ पेट्रोल पम्प जान्छ साथीहरू, तर हामी झर्दैनौँ होइन। यहाँनिर चाहिँ उकालो भत्ताभुङ्गे दरबार, कति राम्रो छ बाटो हेर्नुहोस् त। चिसो चिसो रहेछ, खानुहुन्छ? पानी यो अरू केटाकेटीलाई, म चाहिँ खाइहाल्छु क्या। ह्याप्याक ह्याप्याक भइसक्यो त नि।
छिटो गर, मच्छरले टोकिसक्यो।
पानी लिएर साथीहरू हामी चाहिँ उहाँ मालिक मालिकनीहरू हेर्नुहोस् न, छोराछोरी भनेको त यस्तो पो हुँदो रहेछ हौ आजभोलिको त। छोराछोरी चाहिँ ऊ उपर खुटी लाएर कति बेला पानी ल्याइदिन्छ भनेर। ल यहाँ हेर्नुहोस् है, दिदीभाइहरू उनीहरू बुढी भएको आमाहरूलाई के
पानी पानी पिलाइदिने। सन्देशले बाबुले के अरे थाहा छ? बाबु दादा बाबु ए म सन्देश दादा, सन्देश तपाईँको मोबाइल पुरानो भएछ, मलाई दिनु ल अरे।
जरा।
जुमहरू उसको दादाले चाहिँ देखाउँदैछ यस्तो यस्तो मोबाइल भनेर होइन, अनि उसले चाहिँ पुरानो भएपछि मलाई दिनु ल अरे।
अब साथीहरू हामी चाहिँ यहाँ भ्यू पोइन्ट, हाम्रो भ्यू पोइन्टमा आइपुगिसकेको छौँ। हामी चाहिँ भ्यू पोइन्टमा आएको छौँ साथीहरू। यहाँबाट चाहिँ हाम्रो धरान उति राम्रो देखिन्छ है, बबाल बबाल राम्रो देखिन्छ।
लोकल भ्यू पोइन्ट
यहाँनिर चाहिँ अब लिचीहरू आँपहरू पुरा फल्छ हौ यहाँनिर बगान। अनि यहाँ पुरा जोगुको साथीहरू, यो चाहिँ सबै लिचीको बोटहरू हो तल तलको, यो सबै लिचीको बोट, आँपको बोटहरू। यो मैले रोप्नु लगाएको, आएर तपाईँहरूले टिपेर खाँदाखेरि हुन्छ। सबै ऊ यहाँ तल सबै।
जाउँ मामु अब।
उठाऊ सानो, उठाऊ बिस्तारै होइन। Tata bye bye view points. Now we are going to. कस्तो चिसो हौ। तिमी छेउ यहाँ? ऊ त म देख्दै देख्दिनँ, यत्रो छ ढोका पछाडि नै हराउँछ। के छ चरण? यहाँ र मेरो हिरोलाई ल्याइदिएको, तु हे मेरो हिरो। ए मैले वाक जाँदाखेरि ला तपाईँ मेरो हिरो नि।
हिरोइन भयो, अब चाहिँ हिरोइन भयो।
आइ हाय, कितना चिकना चिकना लग रहा है रे तू। हे कति बेला बन्द गर्ने?
अब
8 बजिसक्यो। यहाँ हेर्नु न, इभिनिङ वाक गएको तपाईँको छोराले दुईवटा खुकुरी हालेर बोकेछ। म त दिदीको पुगेर मात्रै थाहा पाएँ, उसको टिउहरू पानीहरू होला भनेको त जङ्गल घुम्नु जाने भनेको नि त, खुकुरी पो बोकेर हिँड्दैछ।
उसको यत्रो चक्कु पनि भयो त।
आहा भुत्ते छ फेरि, हेर्नु न, निकालेर हेर्नु त,
यो चक्कु लाग्नै रहेछ।
हेर्नु न, यो लाग्दैन। अनि मैले फालिदिएको हो क्या, फालिदिएको थिएँ र त भेटाएँ त, लाग्ने लाग्ने त लुकाएर राखेको छु नि।
खोइ हेर्दा त काट्छ काट्छ जस्तो छ।
होइन, काट्छ काट्छ, मैले अस्ति धार लगाइदिएँ हेर्दा यसो।
काट्छ? ए हो, मैले खोइ बोक्नु यसरी तानेछ त अन्त
त्यो सेतो सेतो यो त धारै लगाएको
अस्ति बाबुलाई मैले धार लगाएको थिएँ नि मजाले।
मेरो। ए हो, अबै हो त रहेछ त, लाग्ने पो बनाएको रहेछ त।
झन्डै नचिक यसो हानिदिएको भए त।
ला उसको पापाले दिएको बर्थडे गिफ्ट बोकेर हिँड्छ त छोराले, कस्तो सम्हालेर राख्छ हौ।
उहिले कति कति वर्ष हुँदा है त्यो बेला?
1.5-2 वर्ष 3 वर्ष हुँदाखेरिको कति क्युट छ नि।
क्युट रहेछ।
सो फाइनली साथीहरू हामी चाहिँ वकबाट पनि अब सिधा अब दोकानबाट चाहिँ हामी डेलिभरीको लागि चाहिँ निस्किँदैछौँ फेरि विराटनगरसम्म होइन साथीहरू। यस्तै हुन्छ कि कुदाम कुद हुन्छ, एकदम भागदौड। मेरो टाउको यस्तो दुखिरहेछ बिहान छिटो उठेर हिँडेर। सो हामी चाहिँ बुढा र बुढी अब जाँदैछौँ, बाबुहरू पनि यता आइसिँदैछ है। ल जाउँ।
हुँदैन नि त यस्तो।
आमा,
ग्लासमा पर्दैन।
कसको बिहे हो? एकछिन बुढा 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 गयो, सक्यो।
सक्यो हिजो सक्यो।
के छ हजार?
हिजो त चुमचुम सक्यो।
ए
6000 त।
कसको बिहे हो यस्तो?
तिहारमा उडेको।
अहिले यसरी नै खुसी। ल सक्यो बे।
हो।
आइपुग्यौँ। ए this is बोकेछु त।
म्याम नमस्कार।
नमस्कार म्याम, नमस्कार। हेलो।
एकदम प्योर 24मै बनेको कि यो हेरेर त अर्को एकजना दुबीको म्यामले नै अर्डर दिनुभएको छ। सर नमस्कार।
नमस्कार हजुर, नमस्कार। ठिक हुन्छ,
यो ठ्याक्कै भएछ साइज चाहिँ।
ठ्याक्क भयो, लगाइदिएछु।
यो चाहिँ अलिकति सानो भयो है दिदी, कि ठिकै हो?
यो खोइ यसो गरेछ त,
हो,
अलिकति अलिकति
अलिकति सानो भयो।
थोरै रहेछ।
सानै निस्किँदैन होला नि त।
निस्किँदैन, निस्किनु त।
ए भएछ म्यामको?
म कमेन्ट गरिदिएको छु है।
हजुर अँ, म मेसेज
एकचोटि म्यामलाई हेर्न दिएछ न, एकचोटि ट्राई गरेछ त म्याम।
मन पऱ्यो, राम्रो। राम्रो।
यो चाहिँ एकदम जोगाएर लगाउनु
हेर्दा चाहिँ डह्रो छ म्याम, तर एकदम जोगाएर चाहिँ लगाइछ है, किनकि 24 क्यारेटको त कुचुक कुचुक परिहाल्छ नि त।
24 क्यारेटको।
अनि
यहाँ हेर्छु न यो
ए
फेरि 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 फेरि।
एकछिन एकछिन बाबु तिमी बस ल। ल म्याम हामी लाग्छौँ ल। ल हस् म्याम, हस्, बाई बाई, शुभरात्रि, बाई बाई, गुड नाइट।
हस् म्याम, लाग्नु।
अब चाहिँ साथीहरू हामी चाहिँ जाँदैछौँ नन्दकोतिर, खाना खाएर हामी निस्किनेछौँ फ्याट्टै। नमस्कार हजुर, नमस्कार। कोसेली पनि लिएर आएको छु
खाने
बुढा र बुढीलाई चिलमा खानु भनेर। हामी साथीहरू नन्दको घर आइपुग्यौँ। मलाई चाहिँ लागेको छ, सो म चाहिँ अगाडि अगाडि गएँ है। ल bye, see you soon, okay?
Bye bye. Okay.
Don't worry, don't worry, I will come, okay?
Okay.
As soon as possible.
Okay.
Bye, good night.
Bye. Good night.
So finally साथीहरू हामी चाहिँ घर जाँदैछौँ। अनि म चाहिँ पानी हुँदैन नि त अहिले, धरानमा अलिकति सर्टेजै छ पानीको। अनि मुख सुख धुलाएर नन्दकोबाट नि निस्किँदैछु, किनकि अब यो चैत वैशाखमा त त्यस्तै हो साथीहरू, खडेरी लाग्छ नै लाग्छ, जतै पनि त्यस्तै हो होइन। सो हामी अब धरानतर्फ जाँदैछौँ।